मैले धुपी रोप्नु त लगाएको, तर हात बाँधिएछ क्या।
साथीहरू, यहाँ चार्ली बस पार्कसम्म हामीलाई पछ्याएर आएर छ अझै। यहाँ अर्को नयाँ पनि रहेछ यहीँनिर सानो। पछ्याएको पछ्याएछ मम्मी कहाँ? अनि Welcome to my channel. अहिले चाहिँ हामी हिँडिसकेको छौँ धरानको लागि। साथीहरू, चार्लीले पछ्याएर अनि यहाँसम्म बिचरा गाडीको पछि पछि हिँडेर बिचरा, अनि अहिले भर्खर चाहिँ घर गयो होला, त्यो फर्क्यो जस्तो छ। यहाँ यतासम्म त आएको छैन। कति माया लाग्दो माथिबाट आउँछ, तर भरे घरमा मुसी हुन्छ। अहिले चाहिँ कलेज गएको छ। यहाँ मम्मी र आमा यहाँ हुनुहुन्छ पछाडि।
चार्ली गयो घर?
गयो होला।
अनि बिचरा कस्तो यो त यस्तै गर्छ क्या।
मुसी भएर साथी भइहाल्छ नि। बुवा र करण चाहिँ यहाँ, मामा दुईजना यहाँ पर पछाडि। र साथीहरू, अहिले चाहिँ हामी धरान आइपुगिसकेका छौँ यहाँ भानुचोकमा। अनि भानुचोकको यता अगाडिको एउटा होटलमा चाहिँ अहिले हामी खाजा खानु बसिरहेछौँ। हामीलाई साथीहरू बेलटारबाट 8 बजे हिँडाएको, यहाँनिर 10 बजी नै लेट भयो ठ्याक्कै। अब 11 बज्नु लाग्यो, 10:50 भनेपछि त झन्डै झन्डै 3 घन्टामा। आम्मामा, यस्तो ढिलो कुदाएको गाडी, फेरि बिच अब लोकल बस भएपछि बिच बिचमा रोक्दै ल्याउँछ नि त, अनि बिच बिचमा रोक्दै यस्तो दिमाग खराब भएको होइन, बल्ल तल्ल 3 घन्टामा आइपुग्यौँ साथीहरू हामी धरान। अनि यहीँ चिसो खानुहुँदैछ मम्मीहरू। साथीहरू, अहिले चाहिँ हामी श्रम संस्कृति पार्कमा आइपुगिसकेको छौँ। यो फुल हेर्न कस्तो राम्रो छ, वाइट वाइट। मेरो पछाडि हेर्नु त ब्याकग्राउन्ड प्रिटी, अगाडि पनि फुलै फुल रहेछ। कस्तो राम्रो। यहाँ हेर्नु न सर्प। यहाँ हेर्नु न साथीहरू, अहिले यो चाहिँ म हजुरहरूलाई अलिक उता अगाडिबाट देखाउँछु कस्तो छ भनेर। साथीहरू, यहाँ हेर्नु न, यो एन्ट्री नै कस्तो राम्रो। एन्ट्री गेट हेर्नु न साथीहरू, यहाँ फुलहरू हेर्नु त कस्तो राम्रो, छेउछेउको फुलहरू। अङ्कल, नाइस। ओ मामा, ल बुवा पनि वाइट स्टार्ट हुनुभयो है। ल।
जय माटो।
ल अङ्कल यहाँ ल। ल कति राम्रो हो एन्ट्री गेट साथीहरू। ल श्रम संस्कृति पार्क आइयो है साथीहरू। एकजना बराबर 20 रुपियाँ, एकजना बराबर 20 रुपियाँ है साथीहरू। हजुर, म आउँदैछु है, आउँदैछु। कति राम्रो हेर्नु न साथीहरू, यो हाम्रो ढोल हो, ढोल।
है, मेरो हलो यो, मेरो जुवा अनि मेरो माटो है।
ए हो।
अब गोरु नार्नु हिँडेको है म त, मकै छर्ने बेला भयो। ल है, मेरो साथी यहाँ रहेछ।
ओ यहाँ हेर्नु त पछाडि पछाडि पनि कति राम्रो, ठ्याक्कै हजुरकै साथी हो।
यहाँ भोलि खेताला बोलाउनु पर्यो। हलो जुवा गर्ने मै हो, यही माटो हो मेरो जुवा पनि यही हो। हरि यही हो, अनौ पाटी ठेडी
सबै थाहा रहेछ हजुरलाई त।
35वटा हुन्छ एउटा हलो बनाउनु, 35वटा चिज चाहियो।
एउटा हलो बनाउनलाई त कस्तो राम्रो हेर्नु साथीहरू।
यहाँ फाली छ, करुवा छ, उसले खाजा खाएको छैन जस्तो छ।
ओ
तोङबा दिनुपर्ने।
है।
हजुर, तोङबा दिनुपर्ने मेरो साथीलाई। क्यारे जोत्छ अनि।
तोङबा दिनुहुने।
हजुर, जाँड भए पनि तोङबा भए पनि।
यहाँ आउनु न, अर्को आउनु यहाँ, आउनु यहाँ।
धन्यवाद। यो हाम्रो भाङ्गारी ज्वाइँ हो। मैले यो बेलटारदेखि सिमेन्ट बोकाएको, तर बेलामा पुरै पुर्याएन। गाली गरौँ भने के गरौँ, ठिक्कमा सिमेन्ट ड्यामेज गरिदियो, ड्यामेज भएछ।
ड्यामेज भयो, आफै सिमेन्ट हुनुभएछ हेर्नु त।
हाम्रो भाङ्गारी है।
ल अर्को नेक्स्ट नेक्स्ट।
यहाँ कोसेली छ हाम्रो।
ल उहाँ चाहिँ
उदेखि चामल बोकाएको बेलटारदेखि खोटाङलाई। खोटाङै एकदम हामी अलिक गरिब गरिब छौँ, तर आयो हाम्रो खोटाङदेखि नै भोट। र हाम्रो खोटाङे भाइले बोक्नु भएको यो चामलको भारी अब 3 दिनमा चाहिँ पुऱ्याउनुहुन्छ कि अनिकाल अनिकाल छ।
हजुर हो कि?
हाम्रो खोटाङ्गेको भारी है यो, एकदम माटोले जितेको मेरो माटोलाई मजाले ढोकेर जान्छु।
हस् ल ल ल जाउँ अब फेरि अर्को ठाउँतिर।
ल, यो मेरो साथी चिनिन।
चिन्नु भयो उहाँलाई चाहिँ धेरै पछि भेट्नुभयो क्या हो?
यो मैले धुपी रोप्नु त लगाएको, तर हात बाँधिएछ क्या, रोप्दा रोप्दा हात बाँधेछ, बाँध्नु त बाँचेछ।
रोप्दा रोप्दै।
तर धन्यवाद, thank you, राम्रो काम।
ल thank you. ल ल जाउँ अब। हाम्रो बुवाको धेरै साथीहरू भेटियो होइन त यहाँ। सिंहासनमा बसौँ न, तपाईँलाई कुन चाहिँ मनपर्छ? म त ड्रागन।
ड्रागन
म त ड्रागन। तपाईँ उ त्यहाँ उल्लु।
उल्लु बसे, उल्लु भयो।
हजुर उल्लुमा बस्नु, म ड्रागन। साथीहरू यस्तो कस्तो राम्रो राम्रो छ यहाँ हेर्नु त।
ड्रागनमा हो।
बुवा चाहिँ उल्लुमा बस्नुभएको छ, आउलमा। ल आउनु अर्को यहाँ चाहिँ
मेष राशि होइन, मेष राशि यहाँ बस्नु,
मेष राशि
मेष राशि यहाँ पो त है।
यहाँ हो।
मेष राशि यहाँ, मेष राशि
ल
मेष राशिको welcome छ लु।
Welcome छ। लु मामा कुन राशि?
कर्कट राशि छैन यहाँ।
कर्कट।
छैन
कर्कट चाहिँ उल्लुमा जाउँ क्या पर।
रहेनछ यस्तो छ। ओ यहाँ पर पनि रहेछ नि त मामा। ल खै यहाँ पनि अर्को पनि हेरौँ के के छ हौ।
माथि आउनु भन्दैछ केटा।
हस् मामा हेर्नु कस्तो राम्रो राम्रो के, कति राम्रो राम्रो हेर्नु न।
म त यहाँ साथीहरूसँग भेट हुँदैछ।
ओ my God, बेल्चाहरू यहाँ ढुङ्गा बोकिरहनु भएछ। ल जाउँ मासतिर जाउँ। सबै एक एकवटा एनिमलहरू यहाँ
राम राम राम।
कस्तो मजाको बनाउनु भएको है मामा। ऊ यहाँ के लेख्नु भएको छ यहाँ?
माटो हुम्मा मलाई दुख्दैन, कुल्चा या पूजा फरक पर्दैन, देश रोज्न सकु, म देश भुल्न सकु, देशकै कर्म गर्न सकु, म देशकै लागि मर्न सकु।
वाह
खड्का साम्पा,
वाह,
वाह,
माननीय खड्का साम्पा पहिला श्रम पिता हुनुहुन्थ्यो।
यहाँ यहाँ हुनुहुन्छ है।
योसँग फोटो खिच्नु पर्यो।
अहिले आउँदाखेरि खिचौँ, आउनु फर्किँदाखेरि ल। पहिला ऊ त्यहाँ माथि पुगेर यता मासतिर चाहिँ के छ मामा?
यहाँ माथि आरा धरान भन्छ, आरा धरान, धरानको नाम
आरा।
तिमीहरूको 5 मिनट ठाउँ बनाएको छैन क्या यहाँ?
केबाट बसेको थियो?
ए
के को ऊ माथि उता जानुपर्छ।
5 मिनट।
यो लाउरेहरूले बनाएको यो चाहिँ
ओ यो पनि राम्रो बनाउनु भएको रहेछ।
आम्मो, यो त खतरा बनाएको रहेछ त।
भित्र राम्रो रहेछ यसको पनि।
इन्डियन आर्मी, नेपाल आर्मी, ए ब्रिटिस आर्मी सबले मिलेर बनाएको।
ए ए युनाइटिङ अल गोर्खाज रहेछ नि त, सबैजना मिलेर बनाउनु भएको रहेछ यो चाहिँ।
कहाँ गयो हाम्रो डाँडी? गोर्खा चौतारी
बाटो पनि कस्तो प्रिटी।
आरा धरान, आरा काट्दैछ के यसको नामले?
ए यो यताबाट आरा धरान अरे साथीहरू, यहाँबाट चाहिँ नाम आएको अरे यो धरानको।
यहाँ मुनिबाट हिँड्नु।
यो के हो तोङबा जस्तो?
यो सेर्पी नि, सेर्पी उसको मिसेसको नाममा बनाइदिएको होइन, रिमी
ए यो त
मेरो श्रीमती
शेर्पा।
ए
सेलरोटी खाउँ, कठुवा जाँड, कठुवा
ए यो जाँड हो। ल ए ठुलो ठुलो रहेछ त हौ मामा माछाहरू त।
माछाहरू यो
सेतो पनि छ,
साथीहरू लु माछाहरू पनि रहेछ यहाँ टन्नै।
कछुवा पनि छ, फोटो छैन।
कछुवा त उयो मात्रै रहेछ। मामाहरूको साँच्ची कछुवा के भयो, छोडिदिनु भयो?
हाम्रो छोडिदिएको न।
ए
मैले साथीहरू
कस्तो प्रिटी,
केही सक्दैन
पुर्खाहरूले चाहिँ त्यसरी दुःख गरेर आरा काटेर पहिले घर बनाएर चाहिँ हामीलाई बस्ने माहौल बनाइदिनु हुन्थ्यो।
कस्तो राम्रो यो पछाडि लेखेको हेर्नु त साथीहरू।
यो खोटाङ्गे राईहरू है।
ए हेर्नु कति मजाको चिन्डोबाट पानी।
सबै गीतहरू मेरो
ए यता हुनुहुँदो रहेछ सबैजना चाहिँ। तलतिर हेर्दै हेर्दै आउनु हो।
हेर्दै त आएको नि, कस्तो गर्मीको बेलामा आइएछ
गर्मी त गर्मी छ नि।
कि भरैतिर कि बिहानै चाहिँ हुँदैन। बिहान र बेलुका मात्रै हो यहाँ त राम्रो अलिक।
नत्र यस्तो राम्रो गीतहरू बजिरहन्थ्यो नि।
हर्क साम्पाङ गीत बसेको त्यहाँ माया मात्रै छ रुखमा।
ए यहाँ माथि रुखमा मम्मी पनि आइपुग्नु भयो नि त हर्क साम्पाङको पाल।
तर आज एकदम अलस्स भइरह।
घाम छ क्या टन्नै। अनि आमा चाहिँ यो दुईवटा केटाकेटीहरूसँग बसिराख्नु भएको छ।
नानी
घाम नि आमा,
घाम लाग्यो भयो नानी, तर
हामी अलिक दिउँसो आएर हो कि क्या हो, यो भर्खरै ऊ भयो नि त 12-1 होला
12 बज्नु
ऊ। अनि यस्तो चखिलो घाममा आयौँ साथीहरू, त्यही भएर
अलिक न अघि नै न बेलुका पछि भयो 12 बजीको घाम लाग्यो।
अलिक पछि है आमा ट्याक्कै। त्यही साथीहरू, त्यही भएर चाहिँ हामी एकछिन यसै यसै यतातिर बसिरहेको छौँ यहाँ। आमा अलिक उता गएर बस्नु, ऊ त्यहाँनिर त्यो ब्याग भएको ठाउँमा यता
यहाँ पनि शीतल आउँदैछ।
होइन। घरबाट यस्तो खेलौनाहरू पनि लिएर आएर हेर्नु त यिनीहरू
ममा जोसमा पो छ त।
जोसमा छ नि हौ आमा। यहाँ चाहिँ फोटोहरू पनि खिचिदिनु हुँदो रहेछ, यहाँ देखाउनु हुँदैछ।
यो त्यस्तै बनाएको पनि हुन्छ होइन, पकौडै बनाएको। यो कसको हो? भिडियो बनाइदिनु एउटा।
वाउ, सेलरोटी पो रहेछ त नि यो त।
खाइदिनु न।
तर के को रहेछ है
त्यो अर्कोमा चाहिँ त्यो चाहिँ जाँड रे क्या, यहाँनिर चाहिँ अघि मामाले भन्नुहुँदैछ यो चाहिँ जाँड
यो? कसले भनेको?
अँ क्या, यो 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 ठुलो मामाले, ठुलो मामाले।
कसले भनेको?
भिडियो बनाइदिनु।
अह
एक्सक्युज मी, तपाईँ भिडियो बनाउनुहुन्छ?
अह
एउटा भिडियो बनाइदिनु न।
यहाँ हेर्नु न साथीहरू, एक्स ब्रिटिस आर्मी दावा शेर्पाले चाहिँ आफ्नो श्रीमतीको सम्झनामा बनाइदिनु भएको रहेछ। यो चाहिँ कस्तो प्रिटी बनाउनु भएको हेर्नु त, डिटेलिङ हेर्नु न मम्मी, नेल पलिस समेत हेर्नु न कस्तो मजाले लगाइदिनु भएको है। नाइस साथीहरू। ल साथीहरू, यो चाहिँ गोर्खाहरूले बनाउनु भएको गोर्खा चौतारीमा आइपुगे। Gorkha uniting all the Gorkhas रहेछ। ल ल साथीहरू, यो चाहिँ हो पार्क गोर्खाहरूले बनाउनु भएको अरे। यो चाहिँ यहाँ सबैजना मिलेर। वा हेर्नु त यो तोपहरू होला यिनीहरू चाहिँ तोप। यहाँ मान्छे एउटा ठ्याक्कै इन्ट्रान्समै गेटमै। ल यहाँदेखि चाहिँ हेर्नु साथीहरू, एक चक्कर घुमौँ अब यहाँदेखि। ल यहाँ पनि यो के के छ यहाँ गोर्खाहरूको। यहाँ बिचमा पनि अब एक चक्कर घुमाउँ साथीहरू यहाँ, अनि तलतिर जाने। मलाई सबैजना छोड्नु गइसक्नु भयो, म एक्लै भइसकेँ यहाँनिर। अब चाहिँ हामी फेरि अलिक तलतिर जान्छौँ। मम्मीहरू सबैजना गइसक्नु भयो, म एक्लै भइसकेँ यहाँ माथि। यहाँ पनि राखेको रहेछ नि साथीहरू। वाह, त यहीँ सुत, त यहीँ सुत, लु सुत ल, हामी जान्छौँ, त यहीँ मजाले माथि बसेर सुत। जाने होइन घर। साथीहरू डिटेलिङ हेर्नु न, यहाँ कराई कराई समेत छ।
कराई पुरै। यहाँ चाहिँ कराई नै छ हौ। ए उहाँ त साँच्ची रहेछ, पनि हेर त
ए अबे डाडु पन्यु पनि रहेछ हौ, डाडु पन्यु हेर्नु न साथीहरू।
के आयो भनेर मेरो सबै गयो।
अरे ल कस्तो राम्रो।
खुकुरी
ल यहाँ हेर्नु साथीहरू, यो सबै थाल, डाडु पन्यु, ड्रम, यो कन्ती सबै साँच्चीकै लाउनु भएको रहेछ क्या यहाँनिर। ओहो
तोकमा चाहिँ उसको होला पलङको।
कस्तो राम्रो देखिएको
यस्तो ढाकर बोकेको मान्छे ढाकर बोक्ने मान्छेको छेउमा जानु पनि गाह्रो भइसकेको छ।
गार्डन।
कस्तो राम्रो राम्रो रोजहरू फुलिरहेछ। यहाँ चाहिँ बच्चाको लागि मात्र ले यहाँ। ओ कति राम्रो लु यो ब्रिज त।
गए केटीहरू चाहिँ।
सबैजना ल मम्मी यता हेर्नु त। राम्रो रहेछ। यहाँ राम्रो आइरहेछ, यता बस्नु त एकचोटि। हो त्यहाँ। लु हेर्नु मेरो मम्मी फुलबारीमा झन् अर्को फुल थपिनु भएको छ। ओहो लु राम्रै देखेँ मेरो मम्मीलाई। यी केटाकेटीहरूलाई त यहाँ लगेर जानुभएछ मामा र छ्यामाले।
यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि नानी पहिले पहिले हाम्रो गाउँठाउँमा छोरी चेलीहरू घरमा आउँदाखेरि यसरी कोसेली लिएर आउनु गई।
ए
अनि बाटोमा भेट्दाखेरि त्यो लाङ्वा खानुको पात टिपी लिएर यसरी पातमा दिन्थ्यो चेलीबेटीहरूले।
ए
माइत जाँदा यसरी बोक्नु पर्थ्यो पहिला पहिला।
माइत जाँदा यसरी बोकेर जानु पर्थ्यो। यसको चाहिँ इतिहास धेरै ठुलो छ।
त्यो हो।
बिहा बटुलो कार्यमा हिँड्दा यसरी खुन्से बोकेर जानुपर्ने।
यहाँबाट फेरि हामी यो ब्रिज क्रस गर्छौँ। यो ब्रिज यहाँ चिप्लिनु होला है आमा। यहाँबाटको पछाडि भ्यू यस्तो छ, यहाँबाट यता यस्तो छ।
यहाँबाट त सबैको
आउनु है आउनु, मेरो पछि पछि आउनु।
उयो चाहिँ के हो नानी हेर ती
यो डोको डोको।
माथि
ए नानी पनि पक्रेको रहेछ नि मम्मी यहाँ। नानी पक्रेर अमैन नानी बोकेर पछाडि भारी बोकेर यो चाहिँ
कसको फोटो खिच्नु? मम्मी यसरी बच्चासँग भारी बोकेको याद आएन तपाईँलाई?
ल यहाँ चाहिँ चिल्ड्रेन पार्क पनि रहेछ साथीहरू। हाम्रो
हेर न
ए मसिनो चिल्ड्रेनहरू यहाँ खेल्दै रहेछ। यी हाम्रो चिल्ड्रेनहरू चाहिँ यहाँ छ। यहाँ यिनीहरू चाहिँ यहाँ बल्ल अलिक भुलिएछ। ल रमाइलो भयो युबी, रमाइलो? झुला पनि झुल्यो। Thanks for visit.
केटाकेटी पनि त्यतै खेल्छ अनि फोटो खिच्न खिच्छन्, भिडियो बनाउने बनाउँछ।
म चाहिँ उता टनेलतिर जान्छु है अब। साथीहरू हजुरहरूलाई म यहाँ सानो एउटा यो के हो मन्दिरै होला। ए हेर्नु त कति राम्रो यो घन्टी जस्तो, तर यो नबज्ने रियल घन्टी होइन है साथीहरू यो। यहाँ हेर्नु साथीहरू कति राम्रो यो टनेल जस्तो, कति राम्रो यो हेर्नु येल्लो कलरको फ्लावर। यसो चाहिँ मैले पिङ्क र रेडबाट मात्रै देखेको थिएँ, तर यो चाहिँ यहाँनिर ओरेन्ज येल्लो कलरमा पनि रहेछ। कति राम्रो मम्मी हेर्नु न माछा कति धेरै, कति राम्रो। आमा
ओ तल्लोपट्टि पनि हो,
कति प्रिटी कलरहरू हेर्नु त।
कति राम्रो राम्रो माछा हो।
माछा जस्तै छ।
हो ऊ चाहिँ बाह्र पोखरीको माछा, ती रातो माछा बाह्र पोखरीको त्यो चाहिँ, ऊ त रातो छ क्या हो।
यो त झन् राम्रो छ यो। ए छिर्के मिर्के, ए यो ठुलो रातो, यो बाह्र पोखरीमा पाइने।
अँ हो, यो ठुलो छ।
ओहो साथीहरू यता पनि छ है।
तल्लोपट्टि हेर्नु न,
यहाँ हेर्नु न, यो अर्कै युनिक खालको छ यो।
ऊ पनि टोङमा आयो त्यो
यिनीहरू सबै रातो रातै खालको चाहिँ। ओ my God कस्तो राम्रो हेर्नु न।
पे
यहाँ पनि राम्रो छ है। ए
हो सही कुरा हो यो।
सबैजना यताबाट हेर्नु हुँदैछ। यहाँ हाम्रो ठुलो मामा, बुवा, आमा, मम्मी, मामा, सानो फुच्चा फुच्ची।
घर छेउमै त्यो बाटो बनाउनु पर्ने हेर्नलाई।
करण देखिस् माछाहरू देखिस्, फिस कस्तो राम्रो क्या साथीहरू। यो सबैजना मिलेर श्रमदान गरेर यत्तिको बनाउनु भनेको पनि एकदम ठुलो कुरा हो साथीहरू। एकदमै राम्रो छ। सबैजनाले जस्तै आफ्नो जस्तै जो जो बित्नु भएको छ उहाँहरूको सम्झनामा पनि बस्ने ठाउँहरू चटक चटक ठाउँ ठाउँमा बनाइदिनु भएको छ क्या, कस्तो राम्रो राम्रो। अनि हिँड्दा हिँड्दै गर्मी भयो भने बस्ने। अहिले चाहिँ धन्न अलिक घाम हराएको छ, त्यही भएर आनन्दको भइरहेछ यहाँ। कति राम्रो टक्क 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 बाटो। मम्मीहरू चाहिँ सबैजना अगाडि गइसक्नु भएको छ। म चाहिँ जतिखेर पनि लास्टमा हुन्छु, किनभने मलाई भिडियो फोटो खिच्नुपर्ने हुन्छ। त्यही भएर साथीहरू खै त हो, यहाँ टाउको नलाउनु भएको कसैले? आउनु न यहाँ पनि लगाउनु।
र अब चाहिँ म चाहिँ यो डिलै डिल निस्किँदैछु साथीहरू। अघि चाहिँ यस्तो घुमेर आएको थियो रक गार्डनबाट, अहिले चाहिँ अब यो सिधै जान्छु। मम्मीहरू अघिकै त्यहाँ पुलबाट क्रस भएर यता जानुहुन्छ। म पनि सेम हो साथीहरू, म पनि त्यहीबाट जाने हो। थाक्यो अब चाहिँ, तर रमाइलो यार। फ्लावर आउँदैछु। मम्मी हेर्नु त उहाँ मेरो मम्मी यहाँ छिटो आऊ भन्नुहुँदैछ। ल तपाईँ खेल्नु ल ल ल।
4, 5, 6। जय श्रमदान।
जय। साथीहरू, यो अघि हामीले यहाँ फोटो खिचेको थियौँ, हेरौँ है कस्तो आएछ। यो चाहिँ एकै कति मिनटमा निकालिदिने हो यो? 5-10 मिनटमा निकालिदिनुहुन्छ यो यहाँ खिचेको।
5-10 मिनट।
यस्तै अरे आमा
क्या है ये?
आफ्नो आफ्नो थोपडा हेरौँ है।
दिपेनको निधार चुइट्ट पारेछ।
ठिकै ठिकै आएको रहेछ।
बुवाको पनि उ भएछ।
बुवाको त ए भएछ त ए।
मैले चाहिँ डेढो हेरेछु।
मेरो त यहाँ यो अलिकति कपालै छैन जस्तो देखिँदैछ।
ठिक छ।
साथीहरू, फोटो हाम्रो श्रम संस्कृतिमा खिचेको फोटो। यो पछाडिको ब्याकग्राउन्ड चाहिँ उहाँहरूले आफै लगाइदिनु हुँदो रहेछ।
यो चाहिँ कहाँको लगाइदिनु भएको अरे?
यो गोर्खा त्यो माथिको।
उहाँ देखाउने
ए
यो चाहिँ आमा बुवाको। ओहो कति राम्रो हात पक्रेर हेर्नु न साथीहरू, हाम्रो क्युटिजहरू यहाँ हेर्नु त हात पक्रिनु भएको कति राम्रो देखेको।
हलेसीको चाहिँ पाइएन क्या, हलेसी
हँ?
आहा
थिएन त उहाँ त।
कति राम्रो लगाइदिनु भएको सबै समेटेर। ल साथीहरू, हाम्रो फ्रेम।
जहीँ खिचे पनि हुने रहेछ है हुन चाहिँ।
आमा बुवा
अब चाहिँ हामी फर्किन लाग्यौँ साथीहरू। हामी यहाँ टेम्पो रेडी, ल जाम।
आएको रहेछ।
पोर्क मोमो भाइरल बिस्कुट अरे मामा ल्याउनु भएको यो चाहिँ।
मिठो रहेछ नि। भाइरल बिस्कुट खाएर भाइरल।
खोइ यस्तो गर्नु त आमा, यसको देखाइदिउँ म यो। ल साथीहरू, यो हामी टेस्ट गर्न गइरहेको छौँ।
सबैतिर आएको छ त यो मान्छे।
यस्तो हुँदो रहेछ भित्र चाहिँ।
कस्तो छ हजुरलाई चाहिँ?
मिठो छ।
यिनीहरू चाहिँ गाडी साट्नु गयो क्यार।
मिठो छ मामा।
होइन, यता
भित्र क्रिम पनि अनि बाहिरबाट फेरि गुलियो चिनी चिनी टाइपको।
गाडी किनिदिने भनेर अनि फेरि कराएर।
खाजा खाएर आएर फेरि यस्तो खाइदिएछु। ल साथीहरू, भानुचोकको माहौल यस्तो छ। अगाडि चाहिँ यहाँ पुरै नेपालको झन्डै झन्डा रहेछ। अब हामी चाहिँ घर जानको लागि गाडीतिर जाँदैछौँ साथीहरू। यहाँबाट चाहिँ घन्टाघरतिर जान्छ है साथीहरू, यहाँबाट चाहिँ। तर हामी चाहिँ अब यता क्रस गर्छौँ। यो बिन हेर न, त्यसको आँखा हेर्न हेरेको यसले। मम्मी र आमा त्यहाँ बसेको थिएँ, हावा हुन्डरी पानी एकचोटि आएर त्यो झ्याल पनि रहेनछ। अनि म सरेर यहाँ आइपुगेँ। अब यसलाई पक्रिन आइपुगेँ। यसको सिटमा अब यो सुतिरहेको थियो, यसलाई उठाएर यता काखमा आएर बसेको। बुवा यहाँ हुनुहुन्छ, मम्मी र उहाँ उसलाई पनि घरिघरि पछि आउँदैछ मम्मी र आमालाई। अगाडि हेर्नु त बाहिर यस्तो छ पुरै जङ्गल। साथीहरू, एकदमै पानी परिरहेको छ, एकदमै धेरै हावा हुन्डरी त्यस्तै छ यार। अनि निराग तर्सिनस् मैले उठाउँदा? तर्सिन। साथीहरू, अहिले चाहिँ रात परिसकेको छ। हामी चाहिँ उताबाट आएर खानपिन गरेर सबैजना सुत्न पनि बसिसक्नुभयो। अनि साथीहरू, आज हजुरहरूले देखिहाल्नुभयो, आज चाहिँ हामी धरानको श्रम संस्कृति पार्क गएको थियौँ, जुन चाहिँ हर्क साम्पाङजीले बनाउनु भएको थियो। अनि त्यस पछाडि त्यो साथीहरू, मैले हजुरहरूलाई त्यहाँ के कस्तो छ हजुरहरूलाई मैले देखाइहालेँ। तर घामले गर्दा चाहिँ एकदमै एकछिन चाहिँ गाह्रो भएको थियो हामीलाई घुम्न ओर्न चाहिँ, तर रमाइलो लाग्यो जे होस्।
पुगेर आइयो। अनि अब हजुरहरूलाई कस्तो लाग्यो, कमेन्ट गरिदिनु होला। अनि अब हजुरहरूलाई म अर्को भ्लगमा भेट्नेछु। त्यतिन्जेलसम्मको लागि बाई साथीहरू, take care, see you next video, good night.